गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ, यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।
होइन हो केटा, के हो यो जुत्ताले बरु साथ दिन्छ, अरू कसैले साथ नदिने भए के गर्ने? तनाव पो भयो त।
होइन, के भयो तनाव तनाव है?
तरुनी नै छैनन्, अनि तरुनी नभए त यो जिन्दगी बेकार गर्न त।
अब तरुनीले नि के हेरोस् यार, होइन यी तेरो दारी होइन मेरो खोपडा हेरेर अब तरुनीले नि हामीलाई नकआउट हानिसक्यो अरे केटा। अब
होइन हो केटा, केही उपाय त निकाल्नु पर्यो नि।
अब हेर दारी, उपाय चाहिँ खासै केही छैन तेरो मेरो लागि, तर केही न केही उपाय चाहिँ आउला। एकछिन तेरो दिमाग र मेरो दिमागमा सोचेर बस्नु त ल।
ओहो केटा हो, जो केटा भन्दा उ गरेर तिमीहरू कता लागेका?
आम्मा होइ, बोल्ने समझ छैन कि के हो? धप्पै भने धने बोल्छ, बोल्न आउँदैन के हो?
साला यसले त भनेर हाम्रो साइतै खराब गरिदियो।
ओइ, तैँले मलाई हेपेको हो? कसलाई साला भनेको?
साला मलाई हेपेको तैँले?
तर फेरि साला भन्छ त, तँलाई आज म मार्छु होला हौ।
ए होइन होइन होइन, तेरो जस्तो यो जो के त भन्दा थेको छ नि, यसको पनि साला भन्ने थेको रहेछ क्या, त्यही भएर यो यस्तो भएको।
के हो थेको पनि साला भिनाजु नाति हजुरबाउ हुन्छ? थेको तर बाँचिन भए त म सिधै दिन्थेँ आज। गएँ ल।
होइन यार, तेरो यो साला भन्ने थेगोले चाहिँ यो सारा संसार बिगार्ने हो। अब यो थेगो हटाए ल जाउँ अब हामी।
हटाउनै पर्ने हो।
ओए आँचल, मलाई त कस्तो अमेरिका जान मन लाग्छ कि, त्यो अमेरिका भन्ने ठाउँ कस्तो हुन्छ होला है?
के यो पक्षीलाई अमेरिका देख्न मन लागेछ। अमेरिका कस्तो हुन्छ? हाम्रो नेपाल जस्तै होला।
आ हुन्छ नेपाल जस्तै।
होइन हौ केटी हो, के नेपालको जस्तै छ भन्ने कुरा गरिरहेको?
के हुनु नि, यो पक्षीलाई अमेरिका घुम्न मन लाग्यो रे।
होइन हौ, यो अमेरिकाको घुम्न जाने। ल ल पोख्ची, शुभकामना।
साला मेरो तर्फबाट नि शुभकामना छ है।
ल ल।
कसलाई शुभकामना भनेको?
ए सरी सरी, उसको थेगो हो क्या, थेगो।
कसलाई साला भनेको तैँले? केटालाई भनेको भयो नि त। ल भिनाजुले सालालाई भनेको साला भनिन्छ, केटीलाई पनि साला भनिन्छ, तेरो साथीलाई सम्झाने फेरि।
ओके हस्।
फेरि भेट्ला।
तँलाई जहाँ पनि साला साला भन्ने थेगो जोड्नुपर्छ, अरू थेगो आउँदैन तँलाई?
जोड्ने भनेको यार बिर्सिहाल्दो रहेछु क्या, आइहाल्दो रहेछ।
अब पनि भनिस् भने तेरो घिचुक समातेर यो पोखरीमा लगेर डुबाइदिन्छु ल जाउँ अब।
ल ल भन्दिनँ क्या।
कस्तो खालको केटा रहेछ है, साला साला भन्दो रहेछ नि। एक चड्कन त गालामा त हान्ने भए नाकमा एक हानेर छरल रगत निकालिदिन मन थियो, यति रिस उठिरहेछ मलाई भने।
हो नि पोक्ची, कस्तो फटा रहेछ। एक दिन मन लागेको थियो, फेरि दिन।
आउँछ नि।
होइन, तिमीहरूले कसको कुरा गरिरहेछौ, कसलाई झापड हान्ने भनिरहेछौ?
छ नि यहाँ हाम्रो गाउँमा एउटा केटा जसलाई पनि साला साला भन्दै हिँड्दो रहेछ कि। ए त्यो केटाहरूको कुरा छोडिदियो क्या, बरु मलाई कस्तो अमेरिका जान भूत चढिरहेछ यार, कसरी जाने होला? हे भगवान्, मलाई अमेरिका पुऱ्याइदेऊ।
ए पोक्ची, फिलिङमा नआइज न, मलाई त अमेरिका मलाई नि जानु मन छ।
के को उपायको कुरा भइरहेछ? के उपाय चाहियो तिमीहरूलाई?
हामी त बाजे अमेरिका जाने भनेको कसरी जाने कसरी टेन्सन भइरहेछ भने।
हेट्टेरी टेन्सन नल्या नि यार, मसँग छ उपाय, तर मलाई पैसो दिनुपर्छ, पैसो।
पहिला पुरा अमेरिका लैजाउँ न, पैसा त सब तपाईँको एकाउन्टमा पठाइदिने हो हामीले।
तपाईँलाई बरु म भगवान् सम्झिन्छु, अमेरिका पुऱ्याइदिनुहोस् न।
ढोक्छौँ ढोक्छौँ।
ल ठिक छ, तिमीहरूलाई अमेरिका जाने उपाय म खोजेर आउँछु, तिमीहरू तिनजनालाई स्याट्ट अमेरिका पुऱ्याइदिन्छु होइन। त्यतिन्जेलको लागि चाहिँ तिमीहरू यहाँ कुरेर बस, म उपाय खोज्न हिँडेँ है त।
हस् हस्, जानुम जानुम।
ल यहाँ बस्दै गर है, फेरि जाने होइन नि, तर अर्थ पनि दिनुपर्छ है त।
के दिनु?
अहिले कुरो मात्र, अब म उपाय खोजेर आउँछु ल। ल।
अब अमेरिका जाने भयो। भयो भयो भयो।
होइन हौ सम्धीहरू, के सोचेर बसेको हौ?
कस्तो
सम्झिरहेछु यार, झन्डै मान्छेको सातो पुत्लो उडेको। बिस्तारै बोल्न सक्दैनौ तिमीले?
बिस्तारो बोल्नुपर्छ भने तँलाई थाहा छैन यसको सातो जान्छ भन्ने कुरो। तँलाई
ओए दारी, कसको मुटु कमजोर छ अहिले कसलाई हेपेर भने भन्छ ल। मुला अलिकति
ए हेलो हेलो हेलो, झगडा नगरौँ न, झगडा नगरौँ, साथीभाइमा जिस्केको होला नि, भइहाल्छ नि अलिअलि।
अलिअलि हेपेर बोल्छ त यार।
त्यो कुरा छोडिदिउँ। खासमा तिमीहरूले सोचेको चाहिँ के हो, त्यो प्लान मलाई पनि बताउनु न।
के हो के हो के हुनु नि?
भन्दै
यी दारी फुलेर सेतै भइसक्यो, यी हेर हाँसेर बसिरहेछ, चाउरी परिसक्यो यी गाला हेर। अनि अझै पनि सिङ्गल बसेर हुन्छ? एउटी राम्री तरुनी सुकुमारी खोज्नु परेन, त्यही भएर सोचेर बस्या।
एउटी मात्र भन्छस्, यहाँ देख्नुहोस् यहाँ
यहाँ सुनौँ, अब मसँग एउटा यस्तो मस्त प्लान छ कि यो गाउँका सब केटीहरू हाम्रो पछाडि लाग्छन्। ल
सब केटी। ओहो, यो शुभ कार्यमा के ढिला गर्छस् त? लु भनिहाल त यार, हामी तिनजना एकवटा केटी मिला नि त, तँलाई पनि फाइदा, यसलाई पनि फाइदा, मलाई पनि फाइदा। लु भनिहाल त।
ए तेरिका सम्झी हतार नगरौँ न। अब हामीले के गर्नु पर्यो भने अहिले गाउँभरि यो डिबीको चर्चा चलिरहेको छ होइन? अब हामी तिनजनालाई डिबी पर्यो भनेर गाउँभरि हल्ला गरिदिउँ। त्यस पछाडि त डिबी परेपछि त ओहो अमेरिका जाने केटो भनेर केटीको त ए सम्धि हाम्रो पछि कुरो मिली त गयो।
तर ओइ जोके त हल्ला त गर्ने, कसरी हल्ला गर्ने? हामीले त गर्न मिलेन, के गर्ने है फेरि?
त्यसको टेन्सन नगर न, मसँग छ आइडिया। खोइ मोबाइल निकाल,
तँलाई त किन चाहियो खालि यता त गर, खालि मोबाइल निकाल। तँलाई के चाहियो मोबाइल चाहिँ फेरि?
आइडिया निकाल्नु परेन, त्यही भएर मोबाइल निकाल।
दिउँ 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 न, दिउँ दिउँ दिउँ,
यहाँ दे मोबाइल।
आइडिया निकाल्छ नि।
अँ निकाल दे.
निकाल्छ निकाल्छ, दिउँ दिउँ दिउँ।
ले मोबाइलमा दिक्क पार्छ कि।
कसले फोन गर यार मलाई? ए दारीले।
हेलो, कहाँ हो भीमसेन?
अब म गाउँतिर हिँडिरहेको छु नि, कहाँ हुन्छु म?
यहाँ पहिले कुरो सुन्न, हामी तिनजनालाई डिबी परेको छ, जोके त मलाई र अर्जुनलाई। त्यहाँ तँलाई बेलुका पार्टी हुन्छ, सब गाउँभरि हल्ला फिराइदे।
ओ अमेरिका डिबी पो पर एट्टरी गाउँभरि हल्ला गर्ने कुरा तँ चिन्ता नगर होइन। पुरा बेलुका मलाई फाक पार्टी हुनुपर्छ होइन, म पुरा गाउँभरि हल्ला गरिदिन्छु ल। एट्टरी चिन्ता नगर के, पुरा झ्याली पिटेर हल्ला गरिदिन्छु ल। ल अहिले फोन राख, भरे पार्टीको व्यवस्था गर है। ल अहिले फोन राख।
ल ल ल,
ओ my God, अमेरिकाको डिबी परेछ। अब लाग्नु पर्यो, गाउँमा हल्ला गर्नु पर्यो नि त। राम्री केटीलाई भन्नु भने होला, म गएँ भन्न ल।
अब यसले पुरै गाउँभरि हल्ला भिजाइदिन्छ, हाम्रो काम त बनिहाल्यो नि।
कुरो मिलिगयो नि ल।
पुरा मिलो है अब
सम्धि ढोक त्यो छ नि हाम्रो दिने हो क्या यही उपलक्ष्यमा?
दिने हो।
होइन, अल्छी अलि अल्छी पनि लागिरहेको छ, होस् नदिउँ अहिले नदिउँ है, पछि अमेरिकातिरै दिउँला अब होइन।
ल ठिक छ, नदेऊ ल। ल जाउँ ल।
ल जाउँ जाउँ जाउँ, ल जाउँ।
होइन हौ, यो तेरो थेगोले यार गाउँमा बसी नसक्नु भइसक्यो त यार।
मेरो यो थेगोले बसी नसक्ने भएको हो त।
अँ हो त नि।
त्यस भएदेखि कसम या म यो साला भन्ने बानी चाहिँ हटाइदिन्छु।
होइन यार, कसम कसम भन्ने चाहिँ आखिर कुरो के हो?
होइन दाजु, यो हाम्रो दाजुभाइको कुराकानी हो।
दाजुभाइको कुरो भयो भने ट्याक्क मलाई यसो सुना अनि के कुरो भाइ?
साला बढी कराउँछ कुरो बुझ्नु नसुन्नु साला।
ला कसलाई साला भने? ए यसलाई सम्झा।
अनि सरी दाइ सरी, यसको यो साला भन्ने थेगोले गर्दाखेरि दुःख पाइरहेछ क्या।
ए यसको थेगो पो हो साला भन्ने?
हजुर हजुर।
ए यसलाई सम्झाइदिए, एक चड्कन त भेटिहाल्यो भाइ होइन। यसलाई राम्रोसँग सम्झा, नत्र पनि एक चड्कन होइन दुई चड्कन भेट्छ नि फेरि, अझै साला नमान्ने फेरि, बुझिस् तैँले होइन?
ए हुन्छ हुन्छ। ए हुन्छ हुन्छ।
सम्झाइदिए यसलाई, अहिलेलाई म लागेँ।
ए हस् हस्।
अबदेखि छोड्नु पर्ला जस्तो छ यो कसम भन्ने।
तैँले कसम कसम भन्दिनँ भनेर भने नि फेरि भन्नुपर्छ यार।
अबदेखि म छोड्छु ल, छोड्छु, कसम छोड्छु भने विश्वास गर न यार मेरो।
पक्कै छोड्छस् नि? अब भनिस् भने राम्रो हुने छैन। ल ल।
ल
होइन, यो अमेरिका भन्ने ठाउँ कस्तो छ र कहाँ छ होला के? मलाई कहिले जाउँ जस्तो भएको।
यो पक्षीलाई अमेरिका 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 भनेर मर्ने भई भोलि पर्सि बम्बईमा लगेर बेचेपछि कचिङ कचिङ पर्छ अनि ठिक्क।
होइन, यो अमेरिका र बम्बई भनेको एकै ठाउँ होइन र? ए यिनीहरू कस्तो
केटी हो के छ?
आइयो मेरो काखमै नबस्नु न।
तिमीहरूलाई अमेरिका जाने उपाय लिएर आएको थिएँ, अब गएँ म।
अमेरिका।
ल ल सुन, म उपाय भन्छु, तिमीहरू कान खोलेर सुन। हाम्रो गाउँमा तिनजना केटालाई ठ्याक्कै डिबी परेछ नि त, तिमीहरूको हिरोहरूलाई पनि ट्याक्क डिबी परेछ।
अनि मेरो हिरो चाहिँ को पर्यो होला?
सुन, केटा अर्जुन दारीलाई टक्क डिबी परेछ यसपालि।
आउन खेल।
हेर तिमीहरू तिनजनाले यहाँ सुन, पहिले मेरो कुरा सुन। टक्क तिनजनाले चाहिँ तिनीहरूलाई माया जालमा फसाएर टक्क बे गर्नु पर्यो। अनि टक्क त्यस पछाडि चाहिँ तिमीहरू बे गरेर तिमीहरूसँग अमेरिका, तिमीहरूले पठाएको पैसाले म यहाँ खान्छु। कसो छ, डन छ नि? मलाई पैसा पठाउने हो नि? ल जाऊ, त्यहाँ चौरामा बसिरहेको छन् तिनजना, तिमीहरू जाऊ, तिमीहरू जाऊ।
हस्, जाउँ जाउँ जाउँ।
आया, अब अमेरिकाको भूत चढेपछि कसको के लाग्छ? अब तिनीहरूले डिबी पऱ्यो भनेर फोन त गरे, अब हो कि होइन यिनीहरूसँग पार्टी खान गएपछि बुझिहालिन्छ नि। ल लाग त पनि, अब चट्ट पार्टी खान गइन्छ। ल सेटिङ मिल्यो होइन त।
होइन, तिनीहरूलाई त खबर गराए हुनुपर्ने, त्यसले आउँदैन नि त, कहाँ गए? कि खबर गरेन? गर्नु त पर्ने हो, पार्टी भनेको थियो।
ओए ओए जोक त, ओ पर आउँदैछ नि त यार त्यो तिनवटा केटीहरू, यो थाहा पाएको छ नि क्या हो?
तर तिनीहरू आए पनि हामीले चाहिँ बाल नत्यस्तो गर्नु पर्यो है एकछिन है, अनि अलिक भाउ खोज्न पर्यो क्या।
तारू
के छ तिम्रो हालखबर?
बोल न, मैले तिमीलाई पहिलादेखि नै मन पराएको थिएँ नि त।
तिम्रो डिबी परेको हो?
प्लिज बोल न, म मन पराउँछु के तिमीलाई, प्लिज।
तिम्रो डिबी परेको हो?
ल जाउँ, अब यहाँ बस्ने फुर्सदै छैन नि, डिबी परे मान्छे उहाँ गएर पार्टी दिनुपर्ने छ।
त्यही त।
जाउँ।
ल
हामीलाई
पनि सँगै लिएर जाऊ न चिया खान, मेरो अमेरिकाको सपना।
नाटक गरेर हेर न फेरि, मलाई थाहा छैन र माया गर्ने र नगर्ने, त्यही अमेरिका जानलाई होला होइन।
ओए के सोच्या?
केही पनि होइन।
ए साथी हो, हामी ल छुट्यौँ अहिले। अब हेर केटी हो, अब तिमीहरू अब पहिला बिहा नै गरौँ कि अमेरिकै जाने भए पहिला बिहा गरौँ कि अरे, नत्र हामी अर्कै केटी खोज्छौँ। अब त्यही हो है।
विचार सिचार होइन, हामी बिहे गर्ने तरिकाले आइसकेको छौँ। के को विचार?
ल बिहेको तयारी गरेर हामी फोन गर्छौँ, अहिले चाहिँ तिमीहरू जाऊ, हामी फोन गरिहाल्छौँ है।
है।
ल
अनि साथी हो, यो अमेरिका भन्ने चिज कस्तो रहेछ?
अब अमेरिका भन्ने चिज को त हुनु? अब हामी तिनजना पक्लक्क ढल्दिएर सुत्दिने हो, सपना ठ्याक्क अमेरिकाको चित्र देखिहालिन्छ हेर केटा, त्यही हो अमेरिका भन्ने चाहिँ कुरो बुझ्यौ?
अब सपना नपुगिकन विपनामा पुगिँदैन, पुग्ने नै सपनामा हो, ग्याङ सुत्ने सपनामा अमेरिका पुग्ने।
त्यही त, त्यही त। अँ पुग्ने। तर हेर केटा, हामी अमेरिका गएको कुरा जाने भन्ने कुरो चाहिँ यिनीहरूलाई मात्र थाहा छ होइन, राम्रोसँग भनेको म चाहिँ गरिदिनु पर्छ यिनीहरू।
सही हो।
अब त अमेरिका गइन्छ केटी हो, बालै परेर।
होइन हौ टिन्टी केटीहरू कता हिँडेको?
होइन, आफूभन्दा ठुलासँग अलि इज्जत गरेर बोल्न जान्दैन है। हामी अमेरिका जाने भने यसलाई थाहा छैन है।
के हो, म अमेरिका गएपछि तँलाई चाहिँ एउटा पुरा कालो चस्मा ल्याइदिन्छु है।
कालो चाहिँ किन सेतो चाहिँ ल्याउनु मिल्दैन र?
तेरो थोपडा नै कालो चस्मा सुहाउने छ त सेतो चाहिँ कसरी सुहाउँछ?
यति साह्रो हेपेर चाहिँ नबोल न।
हे दुर्गा मेनुका, हामी यस्तासँग के परेन, अमेरिका जाने मान्छेको हो त। बालै फरेर नि हो यहाँ केटी हो। अब त हामी अमेरिका गयौँ।
होइन, यी साँच्चै अमेरिका जाने रहेछन् कि के रहेछ, हामी पत्ता लगाएरै छोड्नुपर्छ। ल जाउँ।
खै कुरो चाहिँ के हो बुझ्नुपर्छ है, बुझ्नुपर्छ।
होइन केटा हो, कता हिँड्यो तिमीहरू?
होइन, यसो गाउँ घुमौँ कि भनेर निस्केको।
के गाउँ घुम्नु जाऊ, हिँड पार्टी खान, डिबी परेको छ हाम्रो, पार्टी दिनलाई हिँडेको, जाउँ हिँड पार्टी खान।
साला डिबीको।
त के हो साला कि साला दिइरहेको छस् त, दिउँ कि क्या हो?
ए हो, होइन त होइन, यसको ठेकै यस्तो।
ए सम्धि, हामी झगडा मात्रै गरेर बस्ने कि लाग्ने पार्टीतिर? के झगडा गरेर बस्नु, अब डिबी परेको मान्छे जाउँ पार्टीतिर जाउँ, अब जाउँ केटा, हिँड तिमीहरू हिँड ल।
ल ल ल जाउँ पार्टीतिर। ल।
हेर त हेर केटा, ओइ पकाइ, तर टन्न खान त खाने हो होइन, खाएपछि चाहिँ हल्ला चाहिँ गर्न पाइँदैन है, फेरि मजाले खाने। तर जसले हल्ला गर्छ अन्त फेरि म त टर्नै के हानिदिन्छु नि, फेरि याद गर नि फेरि, बुझ्यौ नि? पार्टी चाहिँ खाने हो आज। ल ल अमेरिका जाने पार्टी हो यार, के गर्ने हो त्यसलाई? ल ल भित्र ल। अब यस्तो टन्न खाने हो।
ट्यान्न खाने डिग्री उठाउनु। ल ल ल,
आज चाहिँ अमेरिका जाने पार्टी हो केटा होइन? अब यो लास्ट यो टिम परेको पार्टीमा चेस है त। ल ल भइरहेछ त यार,
ल दारीमै लाग्यो क्या हो,
आज चाहिँ व्यापकै गर्नु पर्यो क्या।
व्यापक रे, पुरै व्यापक गर्ने हो नि त गर्नु त।
खत्रै गर्ने हो क्या,
तर हेर केटा हो, डिबी चाहिँ परेको पार्टी हो है, मजाले खाएर रोमान्स गरेर चाहिँ खाने हो। डिबी परेपछि परेको त छ नि।
हामीलाई डी परेको त साँच्चै हो नि है।
ए तेरिका, त्यत्रो उहाँ छापेर ड्याम ड्याम
साँच्चै हो।
आइसक्यो
छापेर आइसक्यो, डिबी पऱ्यो होइन भन्ने खालको भन्ने आफ्नै साथी त्यसो त हेर,
होइन र, यिनीहरूले पत्याएन कि भनेर क्या कन्फर्म गरेको,
सपनै छ कि क्या हो?
यी केटाहरूले पत्याएन नि भनेको होला होइन?
कन्फर्म गरेको यिनीहरूलाई, हामीलाई थाहा छैन नि।
हेर तर त्यो तिनटी छ नि, या छैन तिनटी। ल ओए ल तान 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 तान, अब हेर, अब खानु पर्यो।
ल।
साउजी
हजुर
एक एक प्याक दिनु, एक एक प्याक खाने नि त,
खाने
हो खाने हो,
एक एक प्याक त पाइहाल्यो,
खाइदिने हो, पालै हो नि
ल
एक एक प्याक दिनु अब।
केटाहरूलाई दिउँ भनेर।
ल ल ठिक छ, हल्ला नगर्नु मैले।
ओके साहब, ओके।
नमस्कार।
ए तान्दै
ए तान ओए ओए खा खा
खा खा, ए खा, कति खान्छ खा।
साउजी, Thank you Sauji, thank you.
okay Okay,
खै केटा अप खा भाइ,
हाल्नु बस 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 बस,
तान खा भाइ तान। त्यो साथीभाइ त्यो उपलक्ष्य खाएको मान्छेले त्यो घटाउनु पर्दैन त
खा केटा।
खा छिटो। हेर केटा हो तर एउटा कुरो भनिदियो त हामीलाई, च्याप्प भनिदिए।
सुनाउन सुनाउ के कुरा?
यहाँ सुन, यता यता सुन। आज त केटीहरू त लाइनै भइसकेका छन्।
लास्टै हामीलाई तिनजना नै पऱ्यो।
डिबी परेको भनिदिएको केटीहरू सब लाइन लाइन लाइन।
यत्तिकै राम्रो, यत्तिकै यत्तिकै मान्छे हामी केटी के च्याप्प केटीहरू यत्तिकै पटेको कसलाई लाने कसलाई नलाने यत्तिकै भइरहेको थिएँ म त यार। तर हामी छ नि, हामीलाई डिबी परे त हामीले भन्ने मात्रै हो, केटी पट्याउनु कि हामी तिनजना छ, केटी कोही नपटेर अनि डिबी पऱ्यो भनेर सबै यस हल्ला गरिदिएको। त्यो भीमसेन कि गिमसेनलाई त फोन गरेर भन्ने केटीहरूलाई सबैलाई हल्ला गर्दैछ है। अनि हामीलाई त पुरै केटीहरूको लाइन लगाएर चाहिँ हाम्रो परे त होइन है। र त्यो अलिक केटीहरू टन्न पट्टे भएर उसलाई त्यो खाएको
डिबी चाहिँ डिबी त पर्दैन, कहाँबाट डिबी पर्छ केटा?
त्यही त।
खाऊ होइन, हाम्रो पर्नु चाहिँ पर्यो, तर डिबी होइन केटी पर्यो। सम्झी हामी लागौँ जाउँ,
वाह लाग्ने बाटो छ भनेर सुन्यो तैँले,
बाटो छोडिदिनु, राम्रो सम्झीलाई बाटो छोडिदिनु।
बाटो क्या राम्रोसँग होसियार भएपछि हड्डी पऱ्यो मान्छे बुझिस्।
डिबी चाहिँ परेको हो नि फेरि, त्यो बाहिर हल्ला बाहिर हल्ला गर्ने होइन।
ओए नमस्कार गर, नमस्कार गर मलाई, नमस्कार गर, अझ राम्रोसँग नमस्कार गर।
ल सम्झी,
यसलाई पनि नमस्ते गर्नु।
नमस्कार गर।
गुड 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 गुड, जाउँ सम्झी सम्झी,
तेरो म डन होइन
जाउँ
जाउँ ल
जाने, म आइहाल्छु।
ल
यस्तै हो
ल सम्झी, बिस्तारै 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 बिस्तारै।
जिन्दगी।
होइन केटा, डिबी भन्थे, डिबी त परे होइन छ नि, केटीहरूलाई फसाउने जाल पो रहेछ त यो। यो कुरा हामी बाहिर भन्नुपर्छ, ल जाउँ, हामी किन बस्नु छ।
गरिदिनुपर्छ।